छ। उहाँलाई हामी पर्खिरहौँ। त्योभन्दा अगाडि चाहिँ हामी कञ्चनपुर पुग्यौँ। कञ्चनपुर पुगेर चाहिँ यो बम दिदीबहिनीको वरिपरि छिमेकीकहाँ गएर हामीले एउटा रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु।
त्यो होइन, अर्को गुरुङ दाई।
भाइ हो, साथी हो, त्यो खिच्नु पर्दैन त, पेन ड्राइभबाट मागेर
फोन नम्बर तपाईँको भित्र भाइले भने
अहिलेसम्म
खै त।
बाहिरदेखि समाजमा बोलियो भन्ने कुरो केही पनि छैन। अझैदेखि चिनेको अरू अहिले त्यो घटनाको निर्मला बलात्कारको घटनाले चाहिँ किन यस्तो रूप लियो, उग्र रूप लियो भन्ने कुरा हामीलाई थाहा छैन। तर चाहिँ घटना भएको ठाउँमा त्यो दिनसम्म पनि हामी यहीँ छौँ र त्योभन्दा अगाडिदेखि पनि यहीँ छौँ।
र एकदमै ठुलो आवाजमा त्यो टेप बजेको थियो होइन, यहाँ चाहिँ धेरै मान्छे आउजाउ गर्थे, पुलिसका मान्छेहरू पनि आउँथे भनिएको छ नि त।
बाह्य हो त्यो बिल्कुल बकवास हो, बाह्य त बोगस समाचार हो त्यो, होइन? यस्तो समाचार केही पनि हुँदैन, किनभने 12 बजी कोठामा त मेरो छोरी सुत्दैन थियो, सानी बच्चा भए पनि सुत्दैन। पल्लो घर पल्लो घर हामी बोलेको सुन्छौँ, होइन? यो घरबाट यो कोठाबाट बोलाएको त्यो कोठाबाट बोल्छ, यो कोठाबाट बोलाएको त्यो सुन्छौँ। मान्छे आउनु जाने पनि छैन, कोही प्रहरी प्रशासनको मान्छे पनि आउँदैन, कोही दिदीबहिनी बाहिरको मान्छे पनि आउँदैन। यस्ता गतिविधि केही पनि छैन, त्यो बाहिर
अनि त्यो नजिकै कहाँ भैँसी ब्याएको, अनि त्यहाँ चाहिँ त्यो भैँसी ब्याड।
भैँसी बिहाको पल्लो घर हो त्यो भैँसी बिहाको त्यो घटनाको त्यो 2 वर्ष अगाडिको कुरा, 1.5-2 वर्ष अगाडिको कुरा, त्यो पनि होइन, त्यो पनि सत्य हो। अब कतैले त्यो चाहिँ त्यो बेलामा चाहिँ कागतानी परेर भैँसी बिहाको त्यतिखेर यहाँभन्दा 1.5 किलोमिटर परको घरमा चाहिँ बिहा भएको थियो।
हजुर
त्यहाँ पनि 10 पर फेरि गएर फेरि प्रहरी प्रशासनले फेरि सोधपुछ गरिरहेको उनीहरू चाहिँ अब त्यो त त्यहाँ 1.5-2 किलोमिटर टाढाको घटना हामीलाई के थाहा छ?
हो दाइ। हजुर, सुरु भयो।
त्यो झन् तपाईँको यो वालले छोएको घर छ होइन?
बल्ली सबको घर छ, मेरो हेर्नुहोस् नि, यो घर
अनि जस्तो यिनीहरूको घरमा चाहिँ रङ लगाए होइन भनिएको छ नि त।
हस् हस्,
आफै एकजना एकचोटि गएर भेटिरहेको होला, त्यसो होला, रङ पनि के लगाएको छैन, के गरेको छैन।
ओके, हस् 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 हस्।
अगाडिको त्यो काटिएको थियो, उनीहरूको चाहिँ त्यो बच्चाहरूले चाहिँ हैरान भएर त्यो भत्काउने भएर यताउता गर्ने भएर चाहिँ उनीहरूले चाहिँ त्यो घटना हुनुभन्दा 3-4 महिना अगाडिदेखि काट्ने कुरा गरेर गएको हो। हेर्नुहोस्, त्यसपछि आएर बच्चाहरूले चाहिँ बाहिरको बच्चाहरूले आएर भत्काइसकेको हुन्छ, पक्का पनि भत्काएको छ, तपाईँहरूलाई भिडियो खिचेर दिइराख्नु होला, भत्काइसकेको हुन्छ। लास्टमा हैरानी भएर काट्ने योजना बनाएर पनि उनीहरूले काटेको हुन्, तर बाहिर मान्छे सबै देखिने गरी उनकै काटेको हो।
मणिहरू आउँथ्यो अनि चाहिँ पुलिस चाहिँ मर्निङ वाकमा आउँथ्यो र यहाँ छिर्थे।
होइन, के होइन, त्यो पनि बिहाको नजिक बिहाको बिहाको काम अथवा रेगुलर ड्युटी गर्नु कोही पनि आउँदैन।
फोन तपाईँको के अरे फोन नम्बर?
अगाडिको घरमा चाहिँ मान्छे पुलिस थियो अनि यहाँबाट चाहिँ टुकटुके थियो, त्यो घरको यहाँको घरमा टुकटुके थियो, टुकटुकेमा चाहिँ लिएर गयो बिहानसम्म भनिएको
त्यो बाहिर पल्लो त्यही हो मान्छेलाई
होइन। यही घरमा पनि टुकटुके थियो भनिएको छ कि।
होइन, त्यो घर हो, त्यो दुईवटा दिदी बहिनी उता बसिरहेको घर हो, दिउँसो पढ्छन्, अब काम गर्छन्, अब गाह्रो गर्छ, लेखापढी गर्छन्। त्यो बच्चा मेरो पहिलाको छोरी पनि यत्रै छ, मैले मामा घर बसेको चौध वर्ष पढिरहेको छु, यत्रै छ।
तपाईँको फोन नम्बर राख्नु
त्यस्तोबाट के अपेक्षा गर्नुहुन्छ?
स्टुडेन्टमा दिदी चाहिँ कहाँको त्यो बारमा काम गर्थिन् भनेर।
छैन, त्यो पनि छैन। ऊ त्यो बारमा काम गर्ने त के गर्नु आवश्यक छ? उसको बाबुआमा आफै कमाएर बसिरहेछन्, त्यति टाढा गएर कमाइरहेछन्, छोरीलाई खर्च दिइरहेछन्। ऊ आफ्नो खर्चको लागि गर्नुको लागि चाहिँ बारमा किन काम गर्नु पर्यो? गरेको पनि छैन, केही पनि छैन। त्यो
तिम्रो यहाँ चाहिँ मानव अधिकारको रिपोर्ट बनाए, तिमीले चाहिँ गाउँमा सोधेर त्यो रिपोर्ट बनाएको भनेको के तिमी स्थानीय तपाईँको त छेउको घर छ, सोध्यो तिमीले?
खै हामी गाउँमा सोधेको छैनौँ, होइन, सोधेको छैन। वल्लो पल्लो घर पनि कसैलाई सोधेको छैन कुरा हामी किनभने त्यो दिने कुराहरू गर्दैनौँ गाउँमा त्यहाँको।
तिम्रै रिपोर्टमा कुरा चाहिँ यस्तो थियो यस्तो थियो हामीले।
खै हामीलाई सोधेको छैन नि त। वल्लो घर पल्लो घर कसलाई सोधेको छ? त्यो मान्छेहरूले देखाउनु। यस्तो घटना पछि त्यो त नआउनु पर्ने घटना हो। निर्मला पनि त्यो गरी परिवार त्यो पनि पर्छ, त्यसबाट पनि न्याय पाउनुपर्छ।
डकुमेन्ट्री हो, भिडियो हो, अब अवसर हुन्छ।
अब घटना त्यो दुःखद घटना हो।
के सम्बन्ध
त्यही भएर त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो जो बच्चाहरू बच्चाहरू
के सम्बन्ध हो त्यहाँको मान्छेहरूसँग?
सोध्नुपर्ने मान्छेहरूले चाहिँ। अनि स्थानीय निकायको त्यो हाम्रो दुई चारजना समाचारहरू बोल्छन्, सरकारी लोकल समाचारहरू पनि कसैले आएर चाहिँ अन्तर्वार्ता लिन्छन्, कसैले गर्छन्। एक दुईजनाले आए यस्तो त्यस्तो भनेर अब उनले बाटो देखाएको थियो, कस्तो भनेको सोधेर तपाईँ यसो प्रश्न ल्याएर के उमा बसेर के हो कस्तो हो
यताबाट उता खिचिदिनु।
मानव अधिकार आएको थिएन, पलखरको त्यो आइपुगेको मानव अधिकार बाहेक उनीहरूलाई हामीले भनिरहेको थियौँ। त्यस्तो भने उनीहरूले हाम्रो घरमा आएर कसरी गर्ने सोध्नु पऱ्यो उनीहरूले के हो त त्यो उनीहरूको विरुद्ध पहिला सोध्नु पर्ने के हो
बम दिदी बहिनीको पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा भइरहेको छ।
हामीसँग सोध्नु पर्ने यो कस्तो हो, किन मान्छे आउँछ, प्रहरी आउँछन्, पुलिस आउँछन्, बाहिरका मान्छे आउँछन्, पुलिसको मोटरसाइकल आउँछ, यताउता सोध्नु पर्ने।
यति बेला छवि खनालले कमेन्ट गर्नुभएको छ बम दिदी बहिनीलाई।
हामीले देखाएको छैनौँ, नदेखाएको कुरालाई त अब राजनीतिकरण गर्यो अथवा के गर्यो त्यो हिसाबले उनीहरूले त्यो त नहुनु पर्ने।
यतापट्टि हुनुहुन्छ बम दिदी बहिनीहरू, बम आमा पनि हुनुहुन्छ।
सबैले सोध्नु पर्ने,
हाम्रो पवनजीले अहिले यति बेला देखाइरहनु भएको छ,
अब स्थानीय समाजमा पत्रकारहरूले ढाँट्नु
हामी गर्छौँ। पत्रकार साथीहरू सबै आउनु भएको छ, सबै कुराकानी गर्नु भएको छ।
अब त्यो आरोप
एउटा बम दिदी यो केही छिनको केही समयको यो भिडियो देखाइसके पछाडि
हामीले गरेका विषयमा सङ्घारमा के कसरी आयो, कुन कुन भावनाले आयो
बम दिदीबहिनीहरूले बोल्ने कार्यक्रम सुरु हुनेछ।
अब यिनीहरूलाई चाहिँ उनले दिदीबहिनीहरूले हामीले टार्गेट।
जुन विषयवस्तुमा बम दिदीबहिनीहरूले पत्रकार सम्मेलन राख्नुभएको छ त्यसपछि
पत्रकार सम्मेलन भइरहेको छ।
दिनभरि म घरै थिएँ। अनि घरमा थिँदा त्यहाँ केही देखिनँ। अनि आफै काममा व्यस्त थिएँ। अनि 3 3:30 बजीपछि सानो लिएर आएको गाई गएको थिएँ। गाई लिएर आएको चाहिँ त्यहाँ फर्केर भित्र 5 बजेर 16 मिनट भएको थियो। 16 मिनट हुँदाखेरि 5 बजेदेखि बल्ल थियो।
रिपोर्टर्स क्लब नेपालमा
मेरो दाइ चाहिँ
बम दिदीबहिनीहरूको पत्रकार सम्मेलन जारी छ।
पिनो खाँदैन भनेर त्यो दगुरेर आएन पनि, दाइ छोडेर आएँ, दगुरेर आएँ।
त्यो पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारण हामी reportersnepal.com मार्फत गरिरहेका छौँ।
अनि बाहिर गएको थिएँ, पछि गएको थिएँ बरन्डामा। नानी तिम्रो हो, मैले आफ्नो त्यो नानी भनेर भनेर अनि
अहिले
डकुमेन्ट्री देखाइरहेछ,
सानो
बम दिदीबहिनीहरूले लगायत त्यहाँका केही अभियन्ताहरूले त्यो
ल्याउन गएको छ त्यहाँ मेरो नानीलाई। अनि त्यहाँ यताको ढोका खुला थियो मेरो, अनि गेटबाट म त भित्र पसेँ। भित्र बसेर यसरी नानोभन्दा नानो चाहिँ माथि बोली,
घटनाबारेको यो डकुमेन्ट्री हो।
डकुमेन्ट्री
माथि बोलेर अनि बरन्डाको ढोका यसरी खोलेर अनि बन्द थियो। अनि त्यो भित्रको ढोका चाहिँ खोलेको थियो। म चाहिँ पछाडि गएँ, पछाडिबाट यसरी माथि गएँ, माथि गएर सिधै माथि गएँ। म त सिधै माथि गएँ। अनि यो रोशनी र मेरो छोरी बसेको थियो, टिभी हेर्दै। टिभी हेरेर चाहिँ बेलुका साँझतिर हो, त्यो साँझतिर हो, 6:45 7 त्यति त्यति भयो होला।
त्यही बेलुकाको कति बजे? ओके।
घडी त मैले हेरेन, अन्ताजी हो त्यो टाइम पनि। अनि त्यो माथि गएर अनि त्यो दुइटै टिभी हेरिरहेको थियो फर्स्टचोटि कुरा। अनि त्यो त्यहाँ बसेँ। त्यहाँ यसरी यसले भने, आन्टी मेरो घरमा कहिले आउँछ, नानी त मेरो घरमा कसरी चाहिँ आउनुभयो, बस बस आन्टी भने, नानी म त घरमा लिएर गएको छु,
भ्युवर कतिजना
खोइ आउँछ।
नानु लिएर आऊ भने। ए नानु बसेपछि मात्रै उठ्न नानु नाच जा भनेर भने।
26जनाले हेरिरहेको छ।
अनि नानु चाहिँ उठेर अगाडि गएँ।
100।
अनि यसो सोफामा बसेँ। अनि नानु नाच्दै थियो, अनि नानु नाच्यो त्यो खुसी हो त्यो, त्यही गानामा नाच्यो।
क्यामेराहरू त नजिक नजिक भयो जस्तो लाग्छ है मलाई। क्यामेराहरू नजिक नजिक भयो।
नाचेर अनि फेरि मैले भने के हो कि कसले बनाएको
भनेपछि त्यहाँ केही शङ्कास्पद केही थिएन।
मलाई केही लाग्दैन। ए शङ्का त बाहिर बसेको
यो निर्मला हत्याकाण्ड सम्बन्धी विषयवस्तुमा बनाइएको एउटा डकुमेन्ट्री हो।
त्यस्तो केही देख्न मैले त अब नै देखेँ भए कसरी अनि फेरि बलुन आयो, बलुन आएर अनि त्यहाँ एकछिन एकछिन बस ट्युसन गएको थिएँ।
स्थानीयसँगको कुराकानी देखाइरहेछ अहिले।
अनि सेलरोटी खानेलाई ट्युसन गएको थिएँ भने अनि आन्टी यस्तो भएपछि केही पनि भनेर नानीको नानी हेरेँ। त्यो नानी चाहिँ नाचिरहेको थियो, म सोफामा त्यतातिर सोफामा बसिरहेको थिएँ। सोफामा बसेर अनि त्यो हामी हेर्दा हेर्दै अनि त्यो हेर्दा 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 चाहिँ मैले गएको छैन, मैले त त्यहीँ बाहिर गेटतिर अनि बोलेको चाहिँ मैले सुनिनँ, बोलेको सुनिनँ, केही पनि सुनिनँ। बाहिर आएँ। पछि हामी पनि बाहिर आएँ। बाहिर आएर अनि यसरी हेर्दा अनि दुइटै बोल्दैन। अनि बिचरा अब निर्मलाको मम्मी रोशनी निर्मला चाहिँ के गरेर सानो छोरी भनेर गएँ। गएर भने त अरे आन्टी गएको हो भने, अघि गयो, कहाँ गयो भने, अघि गयो, घर गयो, के भयो, के होइन घर अरू ठाउँ कहाँ जाऊ कि होइन आन्टी आउन लागि अनि अर्का खाएँ, आन्टीलाई मन गरेँ, छोटीको पैसा पनि दिएँ, तपाईँको छोरी यसरी लगी भनेर भन्दै थिएँ। भन्दै थिएँ। अनि मेरो छोरी केही भएपछि पछि म यसो भने यसरी औँला ठाडो गरेर बोल्यो। बोलेर अनि त्यो मैले गीत बनाउँदै थिएँ, के अरे बबिता बोली, बबिता बोली, अरे अरे आन्टी के भन्नुभयो तपाईँले, तपाईँको छोरी त गइसकेको थियो यहाँबाट, तपाईँको छोरीको जिम्मा यहाँ कसरी गयो, तपाईँको छोरी त तपाईँ छोरा भनेर यहाँबाट गइसकेको त्यो काम गयो भन्नुभयो। त्यत्तिकै होला मैले सुनेको, भएको कुरा पनि त्यत्तिकै हो है त्यहाँनिर।
बिचरा अब गइहाल्यो फर्केर फर्केर गयो। म घटना लिएर आइहालेँ। मकसद त्यति हो, मैले देखेको चाहिँ त्यतिकै भएको हो, त्यतिकै भनेको थियो। नराम्रो शब्द केही बोल्यो भने त्यही चाहिँ त्यतिखेर भन्ने हो, चाहिँ भनिहालेँ। किनभने भन्ने थिएँ कि भन्ने थिइनँ। म त्यही माथि थिएँ, माथि त्यहाँ बरन्डा थियो, बरन्डा माथि बरन्डामा थिएँ। त्यति हो। मैले हामी त देखेन बिचरा, त्यस्तो चिन्तामा कसले लाउनु आया होला, आफै टेन्सन बोकिया छ, उनीहरूले झन् कसरी लगायो। अम्बाको रुख त अब यसो हो असारको महिना, पहिले भनिहाल्यो भन्न त, त्यही पनि अम्बाको त तिमीलाई चल्दा ल्याएर मेरो खाँदा थियो। अहिले चाहिँ हामी अम्बा अनि एक दुई दिन बहिनी उनीहरूले ल्याएपछि बच्चा देखिन्छ। अनि उनीहरूलाई यो अम्बाको काट्ने मेरो बच्चालाई यता र उता गर्न एक दुई दिन त्यहाँ बस्नु काट्ने मेरो तयार गरिबस्या छ, बाहिर जाने उता बाहिर बच्चा बनाउनु ल्याएछ, के गर्ने काट्दै अम्बाको रुख काट्दै त्यो चोरहरू बुवालाई भट्टाए भनेर त्यतिकै भनिहाल्यो उसले। अब भनिहाल्दाखेरि अब यिनीहरूले अहिले साधन दिन्छु महाभारत भनेको छ, नआएर सक्छ भनेर भन्यो। उनीहरू बेग्लै खालि हुँदैन, सक्ने हुँदैन उनीहरू। अब त्यही हामीलाई पनि लाग्छ कि त्यो खालि लगाइरहेको छ यिनीहरूले अम्बाको
अब यो पेन ड्राइभमा हाल्न पठाइदिउँ होला कि। अब यसलाई यतापट्टि सुरु गरौँ, यता बन्द गरिदिनु। अहिले यो पेन ड्राइभमा हालिदिउँ ल।
देखा भए त अब हल्ला भइहाल्थ्यो।
पेन ड्राइभमा लानुहुन्छ, पेन ड्राइभमा लानुहुन्छ यसलाई।
ल तपाईँ गर्नु।
इन्द्रप्रसाद अर्यालज्यूलाई मैले बोलाएको थिएँ, उहाँ आउँछु भन्नुभएको थियो, सायद उहाँ आउन सक्नु भएन, फेस गर्न सक्नु भएन। उहाँले काठमाडौँमा बसेर मानव अधिकारको खोल ओढेर बम बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो। तपाईँहरूले देखिहाल्नुभयो, हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्रप्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन। र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो अलिकति क्लियर गरिदिनुहोस् न।
यो अलिक बन्द गरिदिनु नि, त्यो
अनि यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने?
बन्द गर्नु,
कसले तयार पारेको रिपोर्ट हामीले अथेन्टिक कसरी मान्ने रिपोर्ट?
बन्द गरिदिनु न।
यो रिपोर्ट हामीले तयार बनाएको।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हो?
आधार के हो?
आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ, कहिले गुल्मी गएर कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागे। कतै हामीले जिउँदै निर्मलामाथि अन्याय त गरेको छैनौँ भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारलाई फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि वेश्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै वेश्यागमन हुन्छ भनेर इन्द्रप्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो।
त्यही गरेर बोल्छ न। खिच्नेलाई अप्ठ्यारो हुन्छ, खिच्नेलाई अप्ठ्यारो हुन्छ।
म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ, मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ।
हुन्छ हुन्छ, नआत्तिनु, मिलाउँला मिलाउँला।
हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्यका विरुद्ध हामीले लड्नुपर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्न हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदी बहिनीको परिवार नभेटिकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार त्यो त मलाई थाहा छैन।
सावित्री सुवेदी।
आज यी जिउँदा निर्मला बम दिदीबहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्र प्रसाद अर्याललाई तपाईँहरूले गर्न सक्नुपर्छ।
सावित्रीजी, तपाईँले निर्दोष, उहाँहरू निर्दोष हो भनेर पत्ता लगाउनु भयो, तपाईँको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
दोषीको भनेर त हामी एउटा मानव अधिकारवादी हौ, हामीले त एउटा जनचेतना फैलाउने हो, न्याय र अन्याय छुट्याउनको लागि हामीले पहल गर्ने हो। तपाईँले यो क्वेसन सरकारलाई गर्नुहोस्।
भनेपछि निर्दोष चाहिँ पत्ता लगाउन सक्नुभयो, दोषी चाहिँ सक्नु भएन नि त।
हामीले चाहिँ निर्मला, मरेको निर्मला हो, उनले न्याय पाउनुपर्छ र जिउँदा निर्मलालाई चाहिँ हिंसा गरिनु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो। उहाँहरूलाई सोध्नुहोस्।
ल तपाईँहरू
ऊ त्यहीँबाट बोल्नु।
को एकजना पालै पालो दिदी बहिनी पहिला परिचय गरेर। ए आमा, पहिला उहाँहरूलाई दिनु।
होइन, दिउँ न उहाँहरूलाई।
उहाँहरू बहिनी बोल्नु जानु
जानु। पालै पालो हो।
तपाईँहरू किन निर्दोष हुनुहुन्छ?
होइन, अहिले एकैचोटि मिल्दैन नि त तिनजनाले बोल्न।
सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ, 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहन्छौँ अहिलेसम्म? सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन, क्लिन सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको त? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खायो
तिमी भन, सानी जाऊ न, ल।
होइन, तपाईँ नकराउनु न त, उहाँले बोलिहाल्नुहुन्छ पालै पालो, तपाईँ गएर बोल्नु न पऱ्यो कि।
बोल्नु न तिमी।
डर के को छ? उनीहरू लैजान् न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धान, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिदी र दिदीसँग सम्बन्ध छन्, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला, बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट अब त्यतिकै त हावामा मान्छे उडेर बसिरहेको होला। मेरो छोराछोरीले कसरी पनि देखाएको छैन, उसलाई आउनु भने अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्र प्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेश गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो। किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेश गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, तब कुन डान्स बारमा काम गर्छु? ओपेरा होटलमा जब कि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मललाई र एउटा किशोरलाई लुगा दियो भनेर निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको हो, कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो त्यो छोरीको लास पनि त्यही होला बबिताले भन्यो भने त्यसको प्रमाण के छ, ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै होइन।
मैले भनेको होइन, त्यो सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो। त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य तथ्य एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु, म सुरु नै भन्छु।
त्यो झुटो भन्नुभयो के के हो? 1 2 3 5 वटा भनिदिनुहोस्।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भने एउटा कुरा एक, अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भने दुईवटा कुरा 2, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भने 4, अनि घरमा भिआइपी आउँथ्यो घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छेउमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर। छरछिमेकीलाई सोध्नु, स्थानीय ठाउँमा गएर सोध्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदी भन्ने बहिनी भनेको शीर्षक गइरहेको छ, त्यसको लाग्दा त्यस्तो न्युज नबनाउनुहोस् कि तपाईँ त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकमा जानुहोस् न, त्यहाँ सोध्नुहोस्। त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
अनि सत्यता चाहिँ तपाईँहरूको सत्यता के हो? तपाईँहरूको मुखबाट भनिदिनु न त के हो सत्य?
सत्य त हामी सत्य छौँ या छैन भनेर त हाम्रो आत्मालाई थाहा हुन्छ, हामीले ढाँटेर पनि कुनै उ त्यस्तो हुँदैन।
नढाँटिकन भनिदिनुहोस् त के हो?
हामी नढाँटिकन यति यति मिडियामा भनिसकेका छौँ, कति युट्युबहरूमा यिनीहरूले फ्यान त्यस्तै चोरेर पनि के के बनाइदिएका छन्। सबभन्दा पहिला त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएनन् तिनी त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु, किन आएनन् त्यो फेस टु फेस कुरा गर्नलाई?
तपाईँको आजको पत्रकार सम्मेलन चाहिँ इन्द्रप्रसाद अर्याल विरुद्धको पत्रकार सम्मेलन हो
त्यस्तै विरुद्धको पनि हो, अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो। तिनले किन प्रतिवेदन पेश गर्यो? त्यहाँ छिमेकमा गएर सोध्नु पर्थ्यो नि, मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन मेरो छरछिमेकलाई नसोधिकन तिनले प्रतिवेदन पेश कसरी गरे?
तपाईँको घरमा चाहिँ निर्मला पन्त एकदम आउने गरे थाहा भयो, किन धेरै आउनु?
साथी मेरो पनि उसको साथी मलाई बिचमा किन खनायो? मेरो साथी होइन, म त विवेक किन पढ्छु नि, उसलाई म चिन्दा पनि चिन्दैन।
सुन्नु न, एउटा कुरा म सोध्छु तपाईँलाई। अहिले यहाँ अहिले विभिन्न
एक दुईचोटि मात्र देख्यो उसको क्लास
निर्मला पन्तलाई चिन्नुहुन्न तपाईँ?
अहिले सुन्नु न,
एकैचोटि सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन।
अहिले तपाईँहरूले पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले विभिन्न कुरा राखिसक्नु भयो, तपाईँले यो गलत यो गलत, तपाईँहरूको मेन उद्देश्य आज पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो त्यसमा जानुहोस्। तपाईँहरू यो प्रश्न आउँदाखेरि तपाईँहरू
हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले मिडिया त्यहाँ मिडियामा एयरपोर्ट क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेस गरे, त्यस्तै गरी यो होइन सत्य के हो भनेर त्यसरी भनिदिनु भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको आफ्नो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी, दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे, तिमीले चाहिँ चिन्छौ चिन्दैनौ?
म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति उहाँ जानुहोस् सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन, के हो त सत्य?
भनिदिनु पर्यो तपाईँले।
त्यो त हजुरको काम हो नि सत्य।
सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट
हामीले कहाँ च्यापेर बसेका छौँ? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन, तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही
कोही भाषा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि। त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन, मिडियालाई मेरो घर आउन दिँदैन?
ल भनिदिनुहोस्, आज भनिदिनुहोस्।
ल भन्नुहोस् त वास्तवमा के भएको?
वास्तविकता के हो त्यो कुरा तपाईँले
तपाईँले चाहिँ यहाँ पत्रकार सम्मेलन किन गरे भन्ने कुरै पुष्टि भएको छैन क्या, त्यो आउनु पर्यो नि कुरा।
तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ, अब भन्नुहोस् न तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको?
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मलाई अस्ति पनि भनिसकेँ मिडियामा।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउँला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेस गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा, तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकीको भिडियो, त्यहाँ आज गएर पनि हेरे पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेस गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्, किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्? तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षको केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र बोल्नलाई? तिनी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एकहोरो एक्लै बसेर प्रतिवेदन तिनजनाले बनाएर त हुँदैन, अहिले सबैलाई बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। र ती ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रुममा कार्यरत छिन् बबिता बम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन। त्यहाँ ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुर अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखे, हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भन्ने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
अब सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा नाम होला, एडमिसन होला, दिनदिनै जाने हो, रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन?
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर।
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिनजान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ। हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छु। तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भनौँ, हामी गलत छ भने तिनले प्रमाणित गरिदिनु पर्यो, हामी जेल जानलाई तयार छौँ। मैले भनिसकेँ अस्ति पनि, तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकार कर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो? किन लेखे, कसको भनाइमा लेखे? के त कसैले तिनलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पर्यो। किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो तिम्रो घरमा अहिलेसम्म कतिचोटि?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसैले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने अनि दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनेको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेको छ।
त्यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथी।
आमाले चिन्नु भएको छ कि छैन?
मैले भने नि मेरो अरू साथीलाई पनि चिनेको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन। चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरो कति साथी कति धेरैचोटि आइसकेको छ, तिनलाई पनि चिन्दैन, ऊ मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामी यहाँ हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न, त्यो क्लियर गर्न खोजेको कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भने पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो हो। त्यो दिन मात्र एकचोटि खाना खाने हो न बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो, त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदी बहिनी मुछिनेको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई चाहिँ अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनिएको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2-3 निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट चाहिँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा। पछि हामीलाई बम दिदी बहिनी दोषी हुन्, बम दिदी बहिनी अपराधी हुन् भनेर पछि सुरु गरे तिनीहरूले।
यो यहाँहरूलाई 2-3 महिनापछि बल्ल बम दिदी बहिनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न? अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ, त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो के कारणले होला?
त्यो कारण त अब उनीहरूलाई सोध्नु होला के आधारमा के कारणले दोषी भन्यो भनेर।
तपाईँहरूको कुनै भनौँ न कुनै कारण, कुनै इस्यु भनौँ न, कुनै शङ्काले अथवा एउटा हुनसक्छ नि त, तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला अरे।
शङ्का होला नि त।
दुश्मनी त कसैसँग पनि त्यसो त्यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी जेलमा र केसमा फसाउने गरेर। अब तिनीहरूले किन गरे थाहा भएन। अब शङ्काको कारण भनेको निर्मला मेरो घर आए, मेरो घरदेखि गइसके त्यो हो। अब तिनले भन्छन् निर्मला गएको कसैले देखाएको छैन, तर 4 बजे साइकल त देखाएको छ नि 10 गते धन भण्डारी र उनको छोरा प्रदीप सन्दीप भण्डारी, देउरानीको नाम मलाई खासै थाहा छैन। तिन दुईटाले तिनटाले साइकल देखाएका छन्, उनीहरू बयान पनि छ जीवर्गमा। तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन, किन ल्याएन? त्यो ल्याउनु पर्ने हो नि, सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो, सत्य पनि त्यो हो। तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुन् भन्ने साबित हुन सक्छ भनेर कसैले पनि ल्याउन चाहेनन्। र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने। साइकल 10 गते 4 बजे भेटिया छ उखुबारीमा भनेर कसैले भनेनन्, अहिलेसम्म पनि त्यसको चर्चा छैन। तर साइकल चाहिँ 10 गते उखुबारीमा 4 बजे देखिसकेको छ, त्यो प्रमाणित पनि भइसक्यो। त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसकेको छ।
तपाईँले चाहिँ साइकल कति बजे देख्नुभयो?
मैले त साइकल अहिले पनि देखेको छैन। अब उनी देख्ने मान्छे छन्, जिउँदै छन् उनीहरू, धन भण्डारी र उनको छोरा सन्दीप भण्डारी, तिन दुईटा कञ्चनपुरमै छन्। तिनले घाँस काट्ने बेला देखेका रहेछन् 4 बजे साइकल। उनले बयान पनि दिइसकेका छन्, हामीले पनि भर्खर भर्खर थाहा पायौँ, अहिलेसम्म थाहा थिएन। तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन, कसै पत्रकारले पनि लिएको छैन अहिलेसम्म।
तपाईँहरू दोषी, तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने?
बुझ्ने प्रयास त अब गर्न मौकै मिलेन, किनभने घटनाको दोस्रो दिन हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई। त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो, आन्दोलन उठाए, पछि चर्काए, आज हिरासतमा राखिए, के कार्य गरियो, बुझ्ने मौका अहिलेसम्म पनि मिलेको छैन। दोषी को हो पत्ता पनि लाग्न सकेको छैन अहिलेसम्म।
म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ?
अब तिनले भने ल ठिक छ, शङ्का गर्नु जायज हो, गलत होइन, गर्छन् शङ्का, तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएका छैन? अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोडिया छ? एक टोली मिल्यो भने ठिक छ, एक टोली मिल्यो, दुई टोली मिल्यो, कञ्चनपुरमा 7-7 टोली गइसक्यो प्रहरीका, अहिलेसम्म पनि ती 7 टोलीले के हेरेर बसिरहेको छ? हामीलाई जेल हाल्नुपर्ने होइन?
त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छन् यति बेला।
कञ्चनपुरका मानव अधिकार कर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, उनले चाहिँ 1-2 दिन भेटेको थियो, भइहाल्यो, अरू कोही पनि आएका छैनन्। तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकारकर्मी कञ्चनपुरका, त्यो चाहिँ म भन्न सक्छु। किनभने आउने बेला पनि धम्की दिने, फोनमा फोन गरेर त्यस्तो पनि भइरहेको थियो। त्यसैले तिनी म यहाँ काठमाडौँ आउने बेला किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन, एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर तिनले क्वेसन गर्ने को हुन्छन् र तिनी? कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि, मेरो घरमा आउनु थियो, मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो। अहिलेसम्म पनि भेटिया थिएन तिनले, एक्कासी फोन गरेर को हो थाहा छैन त, खालि त्यस्तै धम्काउँदैछन्।
यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन्, उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि, यो चाहिँ के हो?
त्यो चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले लेखेको मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको रे हो, एकदम चर्चा छ अहिले।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किन हो भने यहाँ चरित्र हत्या भइरहेको छ मेरो। त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्। त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ म तिनलाई सोध्नलाई, किन गरेँ, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो। त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन। हिजो त्यहाँ बोलाया पनि रहेछन्, तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु हुन्छ।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त कानुनी प्रक्रिया।
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् कि त हामीले गल्ती, हामी गलत छौँ भने तिनी प्रमाणित गराउन्, के त तिनी माफी मागौन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आफूमा आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
अब 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब बाहिर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बमदिज बनाएर राखेको थियो भनेर। म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने, निर्मलालाई जान कसैले देखाएको छैन भन्ने, दबाब हान्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको हो, शारीरिक पनि दिएको हो हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ
राति आनन्दले निदाउनुहुन्छ यहाँ।
आजकल त्यो निदाया छैन।
यो घटना भएको बेलामा
अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउँदैन। मेरो त यति ठुलो आरोप लगाएका छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गएको छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँले बोल्नु भएको थियो। के कारणले, के के कारणले चाहिँ स्कुल जान नमिलेको?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेश गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिहाल्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मला चाहिँ आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेको थिएँ मेरो घरदेखि।
2 बजेतिर।
के गरेर जानु भएको थियो उहाँ त्यति बेला तपाईँसँग?
मसँग बसी होमवर्क सोमवर्क गरी पछि गइसकेका थिएँ।
के कुरा गर्नुभयो कि अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग सोध्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो के कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लागेको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लागेको थियो, चैन खुल्याएर रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुल्याएको थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाए पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाएको थिएँ भन्यो मैले गाना लगाएको थिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भने गइहाल्यो।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिए, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। के हो यो?
सोधेको हो, मैले अघि भन्त भने खाना खाने हो बहिनी भनेर सोधिया फर्स्टचोटि।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोधिया भने खाना खाने हो बहिनी भनेर।
तर अघि भर्खर फेरि दिदीले मैले देखेको छैन, म चिन्दै चिनेन भन्नुभयो त।
चिनाएको छैन भन्नुभएको
चिनेको थिएन, साथीहरूलाई त मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ, तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुट्यौँ, हामी मामा घर गएँ। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने, अब भिडियोमा धेरैले भन्या होला भने मतलब गरेको थिएन। अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ, तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले थाहा पाएँ, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा।
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको यसरी हत्या भयो होइन, अनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि त्यस्तो कुरा।
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
हो, त्यो चाहिँ भनिदिनुहोस् न।
त्यो चाहिँ मैले भने एउटा ग्रुप आएको थियो होइन श्रेष्ठ, जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाउँदै आएका थिए, तिनी आए, एक दुईचोटि आए, मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुल म कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई तयार छु, नत्र म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन, उनले के सोचे, दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन्, आएनन् भनौँ। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि यहाँ के जान्ने त्यो चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो र कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँहरूलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हो? जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोल्दै अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन, के कारण चाहिँ होला?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखेको छैन, यिनीहरूले नै यस्तो गर्या भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले, म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यस्तो उग्र भयो मलाई पनि अहिलेसम्म बुझ्न पाएको छैन। आफै सोच्नु सोच्छु कि नचिनेको मान्छे न केही दुश्मनी छ, तिमीले प्रतिवेदन कसरी बिगारे, के थियो र तिम्रो र मेरो केही दुश्मनी थिएन। म त आफै सोच्छु, तर मैले थाहै पाएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेनन्, अहिले पनि आएको छैनन्, हिजै बोलायो हो।
सुन्नुहोस् न, तपाईँ निर्मलाको साथी होइन, जुन दिन घटना भयो त्यो दिन तपाईँसँग छुटेर जानु भएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनु भएन, थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त?
हजुर
तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा त्यो चोट पर्यो अथवा तपाईँले के गर्नुभयो त्यो भन्नुहोस् त अलिकति।
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु हो, तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने दोषी तँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जेन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आएको छैन, मैले फोन गरेर पनि बोलाएको छैन भने होइन। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। त्यो तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले, अर्कै मनले।
एकछिन बोल्न दिनु न उहाँलाई। साथीको बारेमा त उहाँले बोल्दै हुनुहुन्छ त।
तपाईँले बोल्न जरुरत छैन भने तपाईँले पत्रकार सम्मेलन किन राख्नुभयो? तपाईँले बोल्न जरुरत छैन भने पत्रकार सम्मेलन किन राख्नुभयो? हो बुझे त, बिस्तारै बिस्तारै गर्नु न।
साथीको
अधिकार छ, सुन्नु न। तपाईँले कस्तो तपाईँहरूले पत्रकार सम्मेलन
हामीले बहिनीबाट होइन, एकछिन एकछिन, बहिनीले जे कुरा बोलेको थियो त्यो धेरै महत्त्वपूर्ण थियो।
हुन्छ सर, दोषी छन्। म छु, अब उहाँले भन्नुभयो के अरे सरी
तपाईँ आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो हेर्नु भर्खरै यहाँ, भर्खरै हो, भर्खरै यहाँबाट जा भने जानुभयो।
त्यसरी हेर्ने हो, सानो फुच्चीलाई 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छन्, त्यो भएर
हामीले त
डिएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यो चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्।
त म्याडम म त केही पनि त्यसको बारेमा डिएनएको सानो फुच्ची छ, डिएनएको कुरा मलाई थाहा छैन। हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म यतातिर पहाडबाट आएको हो, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ। तर प्लिज म हात जोड्छु, त्यस्तो नाता गोता यो यस्तो यस्तो कोही नगर्नु प्लिज। मैले धेरै पीडित छु निर्मलाको आमा र मेरो पीडा यतो हो। निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो। तपाईँहरू पनि मेरै कोही छोरी छोरा होला, कोही भाइ होला।
आमाको अलिकति कुरा सुनिदिउँ होइन, त्यसपछि बहिनीलाई बोल्न लगाउँछौँ हामी।
प्रश्नको उत्तर नपनि दिन सक्छु। म यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो खुसी कुन टाइममा बोलेकी छ?
त्यसो भए
हामी त यो नेपालीको
यो विषयमा तपाईँको के छ भने सर भनिदिनु।
म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु। यो मञ्च भनेको यो भगवान्कै ऊ हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो। यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक गते त्यहाँ पहाडमा थिएँ अनि यो सावित्री बहिनी को को गएर छन्, म त यो भगवान्को सँग खाएर छु, मैले चिना पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्। अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ, मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दार्चुला मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइनौँ, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर। अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँ एकछिन यहाँ आउनु। कहानी त सुन्नु पर्यो नि,
आफ्नो कुरा चाहिँ भन्नु न, तपाईँको बारेमा के हो त्यो बारेमा बोल्नु न।
अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त?
म आएको छु।
उहाँहरूले ल्याउनु भएको, तपाईँ आफै आउनु भएको होइन?
होइन, मैले भने सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म।
कुरा स्पष्ट राख्नुहोस् न।
कुरा स्पष्ट भनेको त्यही हो जो खास भने नि, अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ। त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्ने त हामी पनि आएका होइन, पीडा छ, कति दुःख भोगेका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले क्षमा नभरे वरपर जानलाई पनि मलाई शरम छ। नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्य सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे।
अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्न भन्ने हिसाबले आएको होइन हामी।
उहाँलाई मेरो प्रश्न है, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नुभयो? तर त्यो थाहा छ नि त, दुईचोटि आएको मान्छे। हाम्रो नेपाली समाज यस्तो छ कि एकचोटि भेटेको मान्छेलाई पनि राम्रोसँग चिनिन्छ, तर चिन्दै चिन्दिनँ भन्नुभएको थियो तपाईँले चिन्दै चिन्दिनँ भन्नुभएको थियो, अहिले फेरि तपाईँ चिन्छु भन्नुभयो, किन?
हिरासतमा लगेको बेलादेखि तपाईँले कन्टिन्यू गर्नुहोस्, अरू केही पनि कसले के भन्यो भन्ने त्यो नलागेर तपाईँ आफै बोल्नुहोस् त।
बबिताजी, तपाईँ यहीँ आएर बोलिदिनुहोस्।
अहिले यसमा बोल्नुहुन्छ बहिनीले जुन हिरासतको कुरा गर्नुभयो त्यो कन्टिन्यू गरिदिनुहोस् न, भइहाल्यो नि होइन?
के भयो त्यो मात्रै भन्नुहोस् तपाईँ आफ्नै
उसको साथी मलाई मान्छे खाने बेला आएपछि खाना खाने
भनेपछि तपाईँले चिन्नु भएको छ होइन? ल भयो,
देखेको तर उसको मम्मी ड्याडी कसैलाई देखेको थिइनँ मैले।
ल भयो,
ल भयो, भयो, भयो।
पहिला उनको सुन्नु बहिनीको।
हिरासतको कुरासम्म गर्नुभयो।
एकछिन केही कन्टिन्यू गर न नानी।
यहाँ सोध्नु भएको थियो,
साथीहरू एकैछिन चाहिँ उहाँलाई कन्टिन्यू गर्न दिनु न।
पहिला उहाँले बोलिसक्नुहुन्छ, त्यसपछि के के चित्त बुझेन त्यसपछि सोध्नु होला नि।
बोल बहिनी, बोल।
त्यही तपाईँले अघि घटना भएको बेलुका थाहा पाएपछि पछि के भयो, आमाले सोध्न आएकोदेखि सुरु गर्नुहोस् त के भएको भनेर। एकछिन एकछिन।
फर्स्टचोटि त निर्मलाको आमा आए, मेरो छोरीलाई के भयो तैँले जिम्मा लिनुपर्छ भने उनले धम्काएर गए। दोस्रो दिन भने उनी
एकछिन बहिनी, धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने दिमागमा आयो, त्यो कुरा भन्नुहोस् न पहिला।
निर्मलाको मम्मी 7:15 आयो होलान्। त्यति बेला म दिदी, कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरी भित्र थिए, कृतिका नाचिरहेको थिए टिभीमा गाना लगाएर। निर्मलाको मम्मी आए, गेनिर थिएँ, रोशनी रोशनी भने। अब मैले ढोका खोलेर माथिल्लो तलादेखि अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने, रोशनी रोशनी तँ पनि बाहिर निकल, निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मला घर आइरहेको छैन भने। अब मैले भने आन्टी निर्मला त गइसक्यो 2 बजे भने। अब तिनले भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन भने। मैले भने आन्टी निर्मला र मैले सँगै बसेर होमवर्कसम्म गरेँ, अम्बरसम्म खाएँ, पुस्ता दिएँ, मैले पठाइसकेँ निर्मलालाई अघि भने मैले। तिनले के भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी, मेरो छोरीलाई के भयो भने त जिम्मेवार होइस् भनेर उनले पहिला धम्काए। अब त्यसपछि कृतिकाको मम्मीले सोधे उन आन्टीले को तिन कुन भने, मैले भने मेरो साथीको आमा हुन् भने मैले तिनलाई बताएँ। फेरि दिदीलाई फेरि रिस उठ्यो एक्कासी, ऊ पनि त्यति बेला ट्युसनबाट आएका थिए। फेरि दिदीले पनि रिस उठ्यो, आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेका थिए, अघि नै गइसकेका बहिनीले भनिसक्यो, के जिम्मा लियो र हाम्रो हजुरको छोरी त बाटोदेखि पहिलो गयो कहाँ गयो कि त्यसको पनि हामीले जिम्मा लिनु हो र भन्यो। त्यति कुरा मात्र हो त्यो दिन भयो। अब त्यसपछि तिनले दोस्रोचोटि पनि आए, तिनी आउन त आए, त्यति बेला हामीले केही पनि भनेको थिएन तिनलाई। उति बेला बाइकमा आएको थिएँ, एउटा अङ्कललाई लिएर आएका थिएँ। फेरि उनले अङ्कल सोध्दै थिए मलाई निर्मलाले कस्तो कपडा लगाएको थिए, कति बजे आए कति बजे गयो भनेर सामान्य सोधपुछ गरिरहेको थिएँ। मैले पनि यथार्थ कुरा बताइदिएँ। फेरि मैले आन्टीलाई सोधेँ निर्मला मिली आन्टी भने मैले सोधेँ, तिनले मिलिएको छैन भने। मैले भने आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने मैले भने पनि हो। तिनले के भने के रहने मेरो छोरीलाई लुकाया भए के गरिया भए तेरो पनि भविष्य छ, कति भलो होला भनेर तिनी फर्केर गइहाल्नु आफ्नै भाषामा तिनले भने, फर्केर गए। फेरि दोस्रो दिन बिहान पुलिस आए, त्यसपछि आज निर्मलाको मम्मी आए। उति बेला पनि सामान्य सोधपुछ गरेर गए। आज पुलिस आए शिविरमा, खान तलासी गऱ्यो, सबै जे जे गर्नु थियो तिनले गरेर गइसके। निर्मलाको मम्मी आए, उति बेला एउटा अङ्कल पनि भनौँ धेरै मान्छे आएको थिए स्थानीय, 14-15 जना जति लिएर आएका थिए। त्यति बेला दिदी कलेज गइरहेको थिएँ, म घरनिर एक्लै थिएँ। फेरि एउटा अङ्कलले के भन्यो, तिमी किन गयो, किन लिएर आयो हिजो निर्मलालाई भने। मैले भने अङ्कल मैले हिजो निर्मलाको घर गया पनि होइन, निर्मलालाई लिएर आया पनि होइन, फोन गरेर पनि बोलाएको छैन मैले भने। तिनले भन्यो तिमी लिएर आयो स्वीकार भने क्या मलाई दबाब हाल्यो तिनलाई। म उति बेला रुँदै थिएँ, एक्लै भयो घरनिर, न कोही गार्जन भयो। उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए। फेरि छिमेकी आन्टीहरूले पनि भन्यो ऊ बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जन पनि कोही छैन भने उनले सम्झाया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्। त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उनले भनिसकेको छ निर्मला गइसक्यो भनेर कति सोध्नुहुन्छ।
ऊ आफै आयो हिजो गया पनि होइन उसको घरमा यो भन्यो दिदीले, तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ तिमीलाई सोधेँ होइन, तिम्रो चुल्ठी सुल्टी समातेर म तिमीलाई जीविका लाउन सक्छु भनेर तिमीले त्यसरी भनेर गए भनौँ। उति बेला भने उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थिए त्यहाँबाट।
अनि यो निर्मला चाहिँ जुन तपाईँको घरमा
साइकल भेटेको भने कुन दिनमा?
दोस्रो दिन 11 गते
आएको बेलामा, निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनुभएछ कि के छ?
निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आए।
अरू चाहिँ को को आएको?
निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे। तिनी अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए।
नाम पनि दिनुहोस् न, नाम पनि दिनुहोस् त।
6 6:30मा गइसक्यो होला बेलुकातिर 10 गते।
कसले काट्यो अम्बाको बोट?
अम्बाको रुख त किन काटियो हजुरहरूले अहिले भिडियोमा पनि हेरिसक्नुभयो होइन, मेरो छरछिमेकीले के भनिरहेछन्, कस्तो प्रतिक्रिया दिइरहेछन्। त्यसमा पनि म भन्छु, आफै भन्छु, मेरो भन्नाले दिदीको, मेरो त फोन छैन, दिदीको फोन छ, त्यसमा कल डिटेल पनि हेरिसकेन प्रहरीले। 1-1.5 महिनासम्म यहीँ नै हो मोबाइल काठमाडौँमा अनुसन्धानको क्रममा। त्यति बेला 1-1.5 महिना 2-3 महिनाभन्दा पहिला दिदीले फोन गरिरहेको छ ड्याडीलाई, यहाँ अम्बा चोर आउँछन्, देवाल भत्काइसकेको छ, अम्बाको रुख काटिदिनु भनेर फोन गरिरहेको छ। ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन, केही साधन पनि छैन काट्नलाई, पछि म बिदामा आएर काटिदिन्छु भनेको छ। त्यहाँ सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर, त्यहाँ छरछिमेकीलाई थाहा छ, त्यहाँ स्थानीय सबैलाई थाहा छ, तिनले भनी पनि सकेका छन्। त्यो के हो, त्यससँग सम्बन्धै छैन। अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ, गेटनिरै छ अम्बाको रुख, ऊ त्यही पनि सानो बोट हो त्यहाँ। तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसी दियो, फाँसी दियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो, त्यो कुरा पनि सुनेको थिएँ। तर त्यो बोर्ड हो, तर रोडको अगाडि हो सबभन्दा पहिला त।
बहिनी कसले काट्यो अम्बाको रुख?
अम्बाको रुख चाहिँ 18 प्रतिवेदनमा त 14 गते काटेको भनेका छन्। त्यो
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जिबलकोमा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले हुन् लगाएर दिनमै काटिया, सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेक थिए, स्थानीय थिए, त्यहाँको अम्बाको रुख काटिया हो।
हिरासतमा होला अम्बाको रुख काट्नुपर्ने
फेरि तिनी कुकुरले लग्यो, त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्नेतिर कसरी त्यो बेलामा सब त प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्नु भनेर।
इँटा फालेको छ त मेरो देवालमा।
तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानालाई मेरो धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानालाई आया भए, मेरो अरू छरछिमेक पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानालाई घरनिर कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा, फेरि डेडीले देखाएर रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।
अम्मै खाँदा त के फरक पर्थ्यो र?
देवाल पनि त भत्किएको थियो, हजुरले देख्नुभयो, अम्बाको रुख काटेको देख्नुभयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्केको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नुभयो।
निर्मलाले पनि अम्बा खान गएको थिइन्।
हो, त्यो अम्बाको रुख र निर्मलाको घटना सम्बन्धित भएर
भएन के
छै छैन, सम्बन्ध छैन भनिसकेको छ नि पहिले नै।
त्यति मिठो अम्बा भन्नुहुन्छ, फेरि भरे त्यस्तो समस्या परेर काट्नु भएछ। तपाईँ हिरासतमा हुनुहुन्थ्यो, तपाईँको बुवाले त तपाईँलाई छुटाउन पो पहल गर्नु पर्थ्यो त त्यो टाइममा, समयमा।
बुवाले किन छुट्याउँथ्यो र? कानुनमा जो छ दायरामा पुलिसले
बहिनी
अब छुटा भन्ने बेला छुटाउने त भएनन्, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइन, हाल भन्ने बेला हाल्ने त होइन नि।
दिने त्यस्तो कानुनमा खोज्ने हो।
त्यो घरभित्र रङरोगन गरिया छ क्या, त्यसको
उनीहरू पनि छैन रङ रङ्गन गरिया त्यो हेरिसक्यो।
सचिन ढकाल भाइ
एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसकेन, रङ रोगन लगाएको छैन। घटना घटेको दोस्रो दिन हेरिसक्यो अन्त प्रहरीले गएर खानतलासी गरिसक्यो, लगाएको छैन रङ लगाया।
एकचोटि यहाँको सबै पत्रकार साथीले जाएर उहाँ हेरिदिनु पर्यो।
जस्तै बहिनी एउटा प्रश्न सोध्छु है म, जस्तै साउन 10 गते निर्मला हराइन्, त्यही दिन उनको मम्मी पनि आएर तपाईँको घरमा भन्नुभयो होइन। साउन 11 गते बिहानै 5 बजे प्रहरी तपाईँ कहाँ आयो, जबकि प्रहरीले निर्मलाको मम्मीको केही पनि सुनेको थिएन। बिहानै 5 बजे आएपछि तिमीले निर्मलाको मम्मीलाई फोन गरे गरेन, के भयो आन्टी, पुलिस त हामी कहाँ सोध्न आइरहेछ, निर्मला घर आएन भनेर सोध्यौ कि सोधेनौ?
पुलिस 5 बजीतिर आए बिहान। उति बेला मलाई त निर्मलाको मम्मीको फोन नम्बर पनि छैन। पुलिस गएको 10-15 मिनटपछि निर्मलाको मम्मी आफै मेरो घरमा आएको थियो त्यति बेला।
बिहान 6 बजे?
5 बजे। त्यति बेला उज्यालो भइरहेको थिएन, हल्का हल्का अँध्यारो थियो।
तपाईँले राति चाहिँ खोज्न आएको बेलामा राति त्यसपछि कसैसँग कुरा गर्नु भएन?
गरेको छैन कसैसँग पनि।
के साथीलाई मात्र गरेको उपहारमा भइहाल्यो, कसैलाई गरेन?
यी पुलिस भनेपछि यिनको नम्बर हेर्नु, मानव अधिकार कर्मी र पत्रकार मित्र मैले किन बोलाएको छु त यहाँ? त्यसरी त बोलाएको छु नि।
तपाईँले चाहिँ निर्मला पन्त जम्मा एक दुईचोटि मात्रै
होइन, त्यो राति चाहिँ साथी हराएको भन्ने
उहाँ हेर्नु त
घरमा आएको भन्नुभयो, अनि त्यो
तपाईँ थाहा पाउनु भयो नि, त्यसपछि
पुलिस मिडिया छ भन्ने भन्छ।
एकै दिन आउँदाखेरि त्यो होमवर्कै गर्न आउनुपर्ने कारण चाहिँ के हो त खास?
तपाईँले साथी हराएको चिन्ता भएर कसैलाई केही सोधपुछ गर्नु भएन?
चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए। त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि अहिलेसम्म मेरो मम्मी ड्याडीले मलाई कुनै सानो गल्ती गरे पनि डाँटेको छैन।
तपाईँहरूलाई आएर धम्क्याउँदा त त्यति चित्त दुख्यो भने
त्यही त साथी गुमाउनु भएको थियो,
छोरी मरेको थियो, ठिक हो, छोरी हराएको थियो, तर छोरी मरेको थियो भने तिनले कसरी थाहा पायो? उति बेला छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिनले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँ पनि त गइया हुन सक्छ, सिधै तिनले कसरी धम्काउन सक्छन्?
छोरी हराएको थियो नि त।
त्यतिर हेर्नु भएन हजुरले? किन धम्काए त? एक्कासी त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिनलाई हाम्रोमा।
जिम्मा लिनुपर्छ भने धम्किया हो र?
किन जिम्मा लिनुपर्छ भने त्यति औँलो देखाएर त्यति ठुलो स्वरले भने, म मेरो छिमेकीले भिडियोमा आफै भनेको छ कि उनी खालि भने होला, यति ठुलो आरोप हामीमा लागेको छ कि अपराधीलाई संरक्षण गर्न र मेरो छिमेकीहरू।
त्यहाँ गई मरि होला भन्ने भनेको ठाडो जवाफ दियो भनेर भनेको थिएँ आमाले।
तपाईँको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छ पठाइदिनु भनेर आउनु भएको रहेछ नि त।
सोध्नु त एक दिन मात्रै आउने साथी, तपाईँ दुईचोटि आऊ भने दुईवटा नचिन्ने, अनि त्यो होमवर्क गर्ने आउनुपर्ने कारण कि मिल्ने साथीसँगै आइन् होला भनेर होइन होइन।
म अघिल्लो दिन गएको थिएँ, 5:30 या 5:15 टाइममा गएँ होला। खास गएको भने स्कुल लाग्नलाई एक हप्ता मात्र थियो। मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने। तर मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो। मैले निर्मलालाई दुईवटा नोटबुक माग्छु, मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ, तर म उति निर्मलाको मागेँ, तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ। भित्र चाहिँ उसको दिदी, उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आई, मलाई भित्र यहीँ भनेर बसेँ, म बसेँ पनि भन्दै थिएँ, बसेँ। त्यसपछि हाम्रो त्यो धेरै आफ्नो त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो, सबै वहीँनिर थिए। निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई एक हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मैले गाइड दिएको छु, कविताले अस्ति आएर गाइड दिएको छ साइन्सको, बनाउने भए आइस भने मैले, ल ल भने त्यसले। ज्योतिले त्यहाँनिर चटपटे खाए, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटे खान त गएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ। मैले त्यो दिन पनि 20 रुपियाँको चटपटे खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिँदिउँ तँलाई भने, ल ल भने। त्यति मात्र हो त्यो दिन कुरा भयो भने, त्यो धेरै कुरा पनि भइरहेको थिएन, धेरै बस्न पनि बसिनँ म।
त्यो चटपटीको 20 रुपियाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन।
मैले दिइसकेको थिएँ, त्यो दिन दिएँ 20 को।
भनेपछि निर्मला चटपटीको पैसा लिन आएकी थिइन् कि होमवर्क गर्न आएकी थिइन्?
होमवर्क गर्न आएको थिएँ खास त, चटपटेको पैसा त मैले दिन्छु भनेको थिएँ, त्यसैले उसले लगेर गयो।
हिजो अस्ति एउटा समाचार आएको थियो, तपाईँहरूको घरमा चाहिँ निर्मलाले आउने चस्मा भेटियो भन्ने कुरा, यसबारे पनि भनिदिनु न।
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि, चस्मा भेटिया छ भनेर।
भेटिया चाहिँ हो कि?
खै मैले त्यो अहिलेसम्म प्रहरीले भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
पत्रकार सम्मेलन गरे त मिडियाको विश्वासको लागि भए।
अब त्यो त आफ्नो कुरा राख्नलाई गर्यो र, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो
तपाईँहरूको पक्षमा भनिदिएदेखि चाहिँ विश्वास गर्ने, तपाईँहरूको सोधखोज गर्यो यताउति गर्यो भने चाहिँ विश्वास
अब मिडियाले चस्मा भेट्यो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गर्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन अहिलेसम्म।
दिदी बबिता होइन दिदी, एकचोटि आइदिनुहोस् अगाडि। बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्री छोरी पहिलो गइन् होला, त्यसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
हजुर, त्यो भनेको मैले मिस्टेक भयो। त्यो उसको आमा
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यस्तरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो औँलो गरेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी तँ होइस् रोशनी भन्यो। मैले पनि रिस उठेर भनिदिएँ कि किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, त्यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले।
अब मानवाधिकारवादी दुई पक्षमा छन् हिजो,
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले। हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरू भनेको तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर
प्रमाणिक किटाणी गरिदिनु पर्यो, जेल नेल गर्नु पर्यो। के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन। के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पर्यो नि। दोषी भएको किन राखेको छ अहिलेसम्म? 6-6 महिना भइहाल्यो, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ। अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
सावित्रीजीले पनि के बोलिदिनु पर्यो?
के गर्नु?
हजुर,
प्रतिवेदन सच्याएन भने अब के गर्नु?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्नु जानु पर्यो नि। किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पर्यो? त्यो त अब केही न केही गरौँला नि। हामी पनि त्यस्तो झुटा लेख्नु मिल्छ र? एउटा मानव अधिकार सङ्गठनको अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ होला।
सबैले त किन पर्छ? जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ। किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म जस्तै।
निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन। अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला। तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी, तपाईँ र निर्मलाको कतिको चिनजान थियो?
चिनजान भन्नाले उसको साथीहरूले बोलेको थिएन।
बोल्नुहुन्थ्यो कि हुँदैन?
ऊ खाने, म खाना खाइरहेको थिएँ 11:15 टाइममा, अनि मैले खाना खाने भनेर सोधेको त
सावित्रीजीलाई बोल्न दिउँ न।
एकचोटि देखेको मात्र होइन,
एउटा प्रश्न यसैसँग सुन्नु न बबिताजी, त्यो दिन त्यसो भए रोशनीले उसको साथी निर्मलालाई बोलाइसकेपछि रोशनीले माथि गएर टिभी हेऱ्यो, तपाईँले चाहिँ निर्मलालाई के भन्नुभयो त्यहाँ 1 घन्टासम्म?
मेरो निर्मलासँग कुरै भएन। मैले खाना खाने बहिनी भने नाइ, म खाएर अब खाँदैन भने पछि उनीहरू माथि गए। हाम्रो दुई तलाको घर छ, 12वटा रुम छ भन्ने हल्ला पनि आएको थियो, 12वटा छैन, 8वटा मात्रै रुम हो, दुईवटा चाहिँ किचन छ, 6वटा रुम छ।
अब चाहिँ के भनिदिनुहोस् भने अघि आमाले सामान्य बनाउने भन्नुभएको थियो नि, उहाँ आउनु भएन होइन?
आएको भए राम्रो हुन्थ्यो, फेस टु फेस कुरा गर्नु हुन्थ्यो, तर आउनु भएन। किन आउनु भएन मान्छे? उहाँ सत्य भइदियो भए प्रतिवेदनमा तिनले स्थानीय गएर लेखेको भए किन आएन त अहिले? तिनलाई भेट्नलाई आएको हामी।
अब चाहिँ के गर्ने? अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै। हामीलाई त, मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुगे काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो। त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यस्तो अगाडि कहिले बोलेको पनि छैन, फर्स्ट टाइम हो।
एउटा मसँग एउटा क्वेसन भन्दा पनि म त एउटा महिला अधिकार कर्मी हुँ, जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो। यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरबाजी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्। इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। इन्द्र प्रसाद अर्यालमा यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सावित्रीजी, इन्द्र प्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ।
के चाल्नुहुन्छ? कानुनी प्रक्रियामा जानुहुन्छ कि के?
अब धन्यवाद।
उहाँ विरुद्ध आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ?
भाग्नै पाउनुहुन्न त।
म भागेको होइन, हेर्नुहोस्।
क्वेसनको आन्सर दिनुपर्छ
म भागेको होइन।
सावित्रीजी, के गर्नुहुन्छ?
अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
सावित्रीजी, सावित्रीजी,
मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
प्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
सावित्रीजी, के गर्नुहुन्छ? के स्टेप चाल्नुहुन्छ? क्लियरै भएन।
पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त। तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ।
फोन होइन, अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त,
गर्नुहोस्। उहाँलाई नै भनेर हामी यहाँ कार्यक्रम गरेको।
सावित्रीजी, के स्टेप चाल्नुहुन्छ भन्नु न, क्लियर भन्नु न।
कानुनी रूपमा अगाडि जान्छौँ।
के मुद्दा हाल्नुहुन्छ?
सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तीनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ तपाईँ कन्फर्मेसन भयो?
हजुर हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो पेपरमा
सुन्नु सुन्नु सावित्रीजी,
त्यो एन्सर दिनु न मेरो, खासमा उहाँहरू निर्दोष हो भन्नेमा तपाईँ स्योर हुनुहुन्छ?
बनाउनुहुन्छ होइन। अब भनिदिनुहोस् न,
अब
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ। उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
सुन्नु सुन्नु, तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि,
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदी बहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभयो क्या?
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर जाँदाखेरि बम दिदी बहिनीलाई भेट्नु भएको थियो? पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो?
मैले भेटेको थिइनँ।
किन भेट्नु भएन?
म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् क्या पत्रकारज्यू, सुन्नुपर्छ।
अनि पछि जहाँ त्यहाँ गइसकेपछि त्यहाँ
हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर। मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ। हामीले यहाँ व्यापार गर्न होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ महिला अधिकार कर्मी। के हो त वास्तविकता, कतै हामीले जिउँदा निर्मलाको चरित्र हत्या त गरेका छैनौँ। जब दसैँको बेलामा हाम्रो ग्रुपलाई सुनिल शर्मा भन्ने व्यक्तिले पैसाको अफर गर्नुभयो, मर्ने र मार्ने आन्दोलन गर्नुभयो, त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइन, पार्टीका जुत्ता चप्पल लाएर वकालत गर्ने मान्छे पनि होइन, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदी बहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदी बहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। अनि त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मी हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्री चाहिँ एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन?
आधार चाहिँ भनिदिनुहोस् न, आधार तपाईँले त्यो होइन भन्ने
तपाईँको
मैले अघि तपाईँलाई त्यो भिडियोहरू वरिपरि छिमेकी जसको वाल जोडिएको
आधार।
हामीले भिडियो हेऱ्यौँ, तपाईँको अनुसन्धानले चाहिँ के भन्छ?
थियो, त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबैलाई म त्यो भिडियोहरू पनि दिन्छु। इन्द्रप्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त तिनै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनै इन्द्रप्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानव अधिकारको खोल ओढ्नु भएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुर्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
मानव अधिकारको दुईटा खोल देख्यो कि, एउटा खोल तपाईँले उठ्नुभयो, एउटा खोल अर्यालले उठ्नुभयो होइन।
अनि
तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ नि, अब के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको खेती पनि गर्ने होइन, अवार्ड पनि पाउने होइन, राजनीति पनि गर्ने होइन। तपाईँ हाम्रो कर्तव्य भनेको समाजमा शान्ति स्थापना गर्ने, बलात्कारलाई फाँसी दिने, हिंसाका विरुद्ध बोल्ने हो।
सावित्रीजी लास्ट क्वेसन है, एउटा सुन्नु है, एउटा कुरा सुन्नु, एकछिन एउटा सोचेँ, तपाईँले पत्रकार समाजको ऐना हो भन्नुभयो होइन, अहिले त्यो ऐना चाहिँ नि धमिलो तपाईँले गरिराख्नु भएको छ किन भन्दाखेरि तपाईँले अहिले भन्नुभयो मैले के के प्रमाण, हामीले प्रमाण जुटायौँ, के के गर्यौँ, त्यही भएर उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर हामीले तथ्य फाइन्ड गरेर भेटाएर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरौँ भन्नुभयो होइन।
बलात्कारीलाई फाँसी भन्नुभयो अनि हिंसा भएन, त्यो पनि पक्नु, तपाईँको कुरा यही कन्ट्रोभर्सियल छ। देशमा फाँसीको सजाय छैन।
तपाईँले तथ्य चाहिँ नि के हो भन्नु न भनेर क्या,
तपाईँलाई तथ्य अघि देखाइसके, छिमेकीहरू हुन् नि त जिउँदा।
त्यो त सुन्नु न, त्यो त तपाईँले बनाएको फुटेज हो होइन, हो प्रतिवेदन पनि
त्यो तपाईँहरू पनि बनाउन सक्नुहुन्छ नि त, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ तपाईँले यो प्रश्न इन्द्र प्रसाद अर्याललाई भन्नुहोस् न, त्यो प्रश्न तपाईँले इन्द्र प्रसाद अर्याललाई गर्न सक्नुपर्छ।
तपाईँले यो तथ्यले चाहिँ नि, यो तथ्यले चाहिँ नि उहाँहरू सही हो भन्ने
ल अब तपाईँले इन्द्र प्रसाद अर्याल आज आउनु भएन, उहाँलाई क्वेसन गर्नुहोस् है। म त पीडितको लागि लड्ने मान्छे जय नारी।
हामी पनि पीडितको पक्षमा छौँ सावित्रीजी, हामी पनि पीडितकै पक्षमा छौँ होइन।
हजुर,
तपाईँले केही कुरा क्लियर पार्नु पर्यो क्या। तपाईँले आफूले होइन, तपाईँसँग सम्बन्धित कुरा क्या, तपाईँ आफूले आफूलाई नाथे मानव अधिकार कर्मी भन्नुभएको छ हो।
तपाईँले उहाँसँग प्रत्यक्ष आएको छ नि त। हो, म त सामान्य हो।
नाथे मानव अधिकार कर्मीले कहाँबाट कसको पैसामा मानव अधिकारको वकालत गर्दै हिँडिरहेछ, तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनुको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फालेर कारवाही गर्नुभयो, त्यो मान्छे हो। आज मन्त्री हुनुहुन्छ उहाँ, जो होस् न, मेरै बाउले हिंसा गर्छ, म विरोध गर्छु के गर्छु।
गर्नुपर्छ त्यो त।
तपाईँ विश्वस्त हुनुहुन्छ कि उहाँहरू भोलि चाहिँ दोषी साबित हुनुहुने छैन? यो चाहिँ तपाईँको विश्वास हो? त्यही भएर नै आज गर्दै हो।
क्लिन चिट दिएको छ प्रहरी। हामी कानुनी राज्यमा छौँ नि त होइन, कानुन मान्छौँ नि त हामीले, त्यो कारणले
भोलि तर उहाँहरू दोषी साबित भयो भने त यो त तपाईँको करियर लाइफको एउटा चाहिँ ठुलो सेटब्याक हुन्छ नि।
प्रमाणित होस् न के हो।
जय नारी।